Hi everyone, namaste. So welcome back to my YouTube channel. So आज हो तिहार। म चाहिँ रेडी भइसकेँ। आज चाहिँ म रेडी भएर मात्रै भ्लग स्टार्ट गरेको, किनभने जहिले पनि ढिला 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 हुन्थ्यो। सो हामीले चाहिँ सबै कुरा रेडी गरिसक्यौँ, देखाउँछु एकछिनमा म। सो यहाँ चाहिँ रेडी भइसकेको छ सामानहरू। यहाँ बाबाहरू पनि रेडी, शिवानी पनि रेडी, पिङ्की पिङ्की ए यो पनि रेडी भइसकेको छ। कस्तो राम्रो देखेको
यसमा आइरन हाल्नु।
जोरे जोरे। अनि मम्मी एज अलवेज, मम्मीको काम के हुन्छ? मम्मीको काम हुन्छ आफूले नखाए पनि हाम्रो लागि मासुहरू बनाइदिने, मिठो खानाहरू पकाउने काम हो मम्मीको।
भाइको कपाल हामीले
कति राम्री। म बिहानदेखि मम्मीलाई रिस उठाएको रिस उठाइछु, तर ठिकै छ, केही छैन। अब हाम्रो एकजना अर्को भाइ पनि आउँदैछन्, अनि भाइ आएपछि लगाउँछौँ हामी टिका, सानो भाइ।
भाइ
यहाँ बाबालाई के भन्न मन छ अरे, बाबा भनिदिनुहोस्।
नै बाबुको बिहान कपाल काटिदिएको हो। अनि मम्मीले भन्दैछ कि बाबुले चाहिँ अलिक मुड अफ भएको छ, कपाल बाबाले धेरै छोटो काटिदियो भनेर भन्छ। अनि मैले भनेको मलाई त एकदम मन पर्यो। अनि शिवानीलाई के हो मन पर्यो? शिवानीलाई मन पर्यो, अनि तँलाई पनि मन पर्यो, अनि मम्मीलाई पनि मन पर्यो भने चाहिँ अनि बाउ मात्रै त्यसै राम्रो भइहाल्यो नि।
मलाई पनि राम्रै लाग्यो। ओ एकदम।
गुड।
सो साथीहरू, अब म यो मलाई अरू के होइन, मलाई एउटा कुरा सिकाइदिनु पर्ने हो हजुरले। यो चाँदीको भाँडा धुने मैले जानेन। मैले आज बिहानदेखि कति घन्टा लाएर यो भाँडा धुन ट्राई गरेँ, तर यो टल्केन।
अङ्ग अङ्ग पूजेकी छु तिमीलाई मैले, अङ्ग अङ्ग पूजेकी छु तिमीलाई मैले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, निधारमा लड्काएर सप्तरङ्गी टिको छेडिरहन्छ झैँ तिमी शिखरको बाटो। अङ्ग अङ्ग पूजेकी छु तिमीलाई मैले, अङ्ग अङ्ग पूजेकी छु तिमीलाई मैले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, अङ्ग अङ्ग पूजेकी छु तिमीलाई मैले, अङ्ग अङ्ग पूजेकी छु तिमीलाई मैले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, निधारमा लड्काएर सप्तरङ्गी टिको छेडिरहन्छ झैँ तिमी शिखरको बाटो। अङ्ग अङ्ग पूजेकी छु तिमीलाई मैले, अङ्ग अङ्ग पूजेकी छु तिमीलाई मैले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले, जता पनि पुग्दा झैँ घामभन्दा पहिले।
के अरे?
नै भयो जानु।
के त पहिला सेतो काटी।
ल
ठिक छ नि, राम्रो देखिया छ? कस्तो लगाइदिन्छ?
धेरै राम्रो है। ल तिमी पनि हेर, ऐना हेर, यहाँ हेर त, यहाँ।
टिका लगाइदिनु यस्तो।
अलि अगाडि उठ त, उठेर गरे नि हुन्छ है।
साथीहरू हाम्रो यहाँ हुँदैछ पूजा दुईजना भाइहरूको।
थोरै भाँचेर दियो, त्यत्रो खनेर
उसको चाहिँ फर्स्ट तिहार हो आज। मसँग डराउँछन् फेरि तिनी। त्यही अब यसले हामीलाई आन्टी त्यो दियो खस्छ है यिनकोमा।
भयो।
ए चुन्टुलाई यहाँ गिफ्ट
किन हाँस्ने फेरि?
नाकमा चुयो।
सुनिदिए
राम्रो लक्षण हो।
कस्तो भयो? खै राम्रो त लगाइदिएछ नि।
एकदमै राम्रो
देखेन, देखेको छैन।
टुक्का बनाइदिइसक्यो। ठिकै छ।
ठिकै छ, लगा लगा, के
ल
सबै लगाउँदैन।
लगाइसक्यो।
अरे
भयो, त्यही राख।
ओ
म खाँदै गर्छु है।
पहिला रातोको लामो लगाइदिने अथवा सेतोको लगाइदिने।
सेतो लगाइरहेको छ त। के हो सेतो सकियो कि?
याद राख बाहिरको। यहाँ सिमानलाई चाहिँ 3टा 500 छ है, मलाई चाहिँ त्यहाँ खुल्ला खाली पऱ्यो।
तर यहीँ 750 750 गयो नि।
ए आमा
तँलाई पनि मोबाइल ब्याङ्किङ गरिदिने, अहिले पैसा छैन त्यही भएर यति दियो त त्यसको लागि
हेप्न पनि खोइ देखा
केटालाई
मात्रै
देखा देखा कति भाइ।
भइरहेको छ त्यहाँबाट मेरो
हो नि। मोबाइल ब्याङ्किङ पछि गरिदिने
दिदीले के दिनुपर्छ
आमा
हो।
त्यही दिएर टार्नु रहेछ।
मलाई चाहिँ हेर्नु न 100 रुपियाँको 50 रुपियाँ।
हेर,
1 2 3 4 550 अहिले।
साथीहरू मलाई हेप्नसम्म हेप्छन् मेरो घरमा। यहाँ गिफ्ट अनबक्सिङ
ल बाबु, ल दिदीलाई they.
चुन्टुलाई गिफ्ट, चुन्टुको फर्स्ट तिहारको सानो गिफ्ट। अब हेरौँ न, मलाई त कठिन साथीहरू,
एउटा 500 रहेछ यार।
अरू मोबाइल ब्याङ्किङ पछि गरिदिन्छ
म रुँ भने पनि म कोसँग गएर दुःख पोखाउँ। अब अहिले प्रुफ पनि देखाउँछु म, स्क्रिनसट हेर्नु, त्यही पनि लुकाल्यो कि आधा कुरा।
होइन, पछि बाबाले हालिदिनुहुन्छ त। अहिले छैन कि
साथीहरू देखाउँछु म कतिसम्म हेपेको छ यसले। 100 यसरी गर्नु पर्छ। 550 रुपियाँ अरे, त्यसलाई चाहिँ 1500 रुपियाँ अरे।
होइन, 1000 पछि मोबाइल ब्याङ्किङ गरिदिने हो, अहिले क्यास पैसा नभएर हो।
ल ल ठिकै छ ठिकै छ, म के नै भन्न सक्छु र।
अहिले गर्नु पठाउँछु एकछिनपछि।
ल
उज्यालो आएको छ।
भाग्यमानी हुनु यसरी छर्न अलि
अगाडि राख न, अलिकति अगाडि छ। त्यसो हुँदैन क्या।
कस्तो फटा हो के। ल सो साथीहरू हाम्रो तिहार सकिसकेको छ।
मैले
हाम्रो तिहार यहाँ चुन्टुले पनि टिका लगाइसकेको छन्। अनि त्यसपछि शिवानी म पैसा फ्लेक्स गरिरहेको छु।
दिनभरि लाउनु पर्छ बाबाले, दिनभरि लाउँछ, माला सहित दिनभरि लाउँछ, तर एकैछिन
यसले मभन्दा धेरै पैसा पायो, यसले मभन्दा धेरै पैसा पाएर पैसा फ्लेक्स गरेर त्यो पनि नो वरी। It's Chuntu, Chuntu happy Tihar. चुन्टुसँग साथी भएर आन्टी पनि आउनु भएको छ। अनि उतापट्टि चाहिँ टिका लगाउँदै हुनुहुन्छ, हामी यतापट्टि टिका लगाउँदैछौँ। कोही कोही मान्छेले टिका पनि ऊ तिम्रो बाजे भनेर उहाँले के पो काम बिगार्नु भयो। आउँछौँ। सो बिहानदेखि केही पनि नखाएको भएर भोक लागिरहेको छ। एक एक प्याक पनि लगाउनु पर्छ कि क्या हो, एक एक प्याक लगाइदियो, एक एक प्याक,
के रे के रे?
एक एक टी सर्ट लगाउँछन्। उसलाई चाहिँ हतार भइसक्यो। सो हाम्रो आज खानामा पाकेको छ गाउँ अचार एन्ड मासु। के हो चुन्टु, के हो तिमीलाई? ए लाउनु टोपी लाउनु न, ढाका टोपी। मम्मी हेर्नु न। साथीहरू सो हामीहरू तिनजनाको अहिले फोटो सुट भइरहेको छ। ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
अस्ति नै आँखा फुटेको वाला अङ्कल उहाँ नै हो। ओ my God, O hero पुरा पाउडरले अगाडि तेल त पुरै थुपारिदिनु भएको क्या तोडिको।
सन्दीप कहाँ गयो?
बाइक लगेर गयो।
होइन।
सो साथीहरू नै तल आइसक्यो।
आइसक्यो।
शिवानी चाहिँ गइसके। सो अब चाहिँ हामी एकछिन बस्छौँ।
हामी चाहिँ अहिले अर्को घरमा जाँदैछौँ फोटोसुट गर्नको लागि। अनि मेरो चप्पल पनि ल्याएर आएको छु म यिनीहरूभन्दा अग्लो देखिनलाई, किनभने यिनीहरूभन्दा मभन्दा ठुलो ठुलो छ नि त्यो सबैजना। सो हाइट त म्याच गर्नु पर्यो। सो आइसक्यौँ हामी अर्को घरमा पनि। हाम्रो चाहिँ छत कनेक्टेड छ, त्यही भएर हो स्वागत गर्नुपर्ने रहेछ अरे के। ओ my God, यस्तो ब्युटिफुल मोनु पुष्पा दिदी, दिदीको बिचरा दसैँ पनि थिएन, तिहार पनि छैन।
के यहाँ छ त?
के ह्याप्पी तिहार।
मलाई ढिला भयो के?
अङ्कल एकदमै बिजी। ओ my God, मेरो पाउडर नि पाउडरले thank you हजुर, मेरो लागि पनि फुल माला गराइदिनु भयो, thank you त्यसको लागि। अङ्कलसँग यहाँ झगडा भइरह, नट झगडा, यिनीहरू मजा गरिरहन्। ल राम्रोसँग फोटो खिच तिमीहरू। सो साथीहरू यहाँ फोटोसुट भइरहेको छ। यहाँ अरू छन् बच्चा बच्चीहरू। खै नानी तेरो आउटफिट देखाइदिए त, आउटफिट। वा ल घुम न घुम, ल मुनु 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 छिटो छिटो छिटो, मुनुको आउटफिट। Wow beautiful.
कसरी नि काम सकिएको छ।
Bye bye, tata. साथीहरू हेर्नु, हामीसँग यहाँ पटकाहरू स्टकमा छ। अनि यहाँ चाहिँ छ 60 सर्ट देखाउँछौँ। यहाँ चाहिँ छ 60 सर्ट जुन आज हामी पड्काउँछौँ। हेर्ने भए कन्ट्याक्ट गर्नु। यहाँ के मेरो साइडमा आज किन यो चुरोटको स्मेल आइरहेको छ, यो कताबाट स्मेल आइरहेको छ भन्छ नि, पछाडि हेर्छु गर्दै हुनुहुन्छ।
लगाएन भने
किन होला कि यस्तो चुरोट खाने यो किन होला यो?
नगरा के समीक्षा अहिले देखाउने मार्छ अहिले।
हालिदिन्छु। आस्था अङ्कल हेरिराख्नु भएको छ भने हेर्नु है, फुपू यहाँ आएर चुरोट खाएको खाएको गर्नुहुन्छ। हेर्नु है हेर्नु। यहाँ अब गफ गाफ चलिरहेको छ, एकदम धेरै डिस्कस भइरहेको छ,
तिहारको रमाइलो भएको छ भन्न, डिस्कस भएको छ भन्न,
डिस्कसन भइरहेको छ यहाँ पक्ष विपक्षमा।
तिहारको रमाइलो भएको छ।
मेरो साथी तिहारमा भेट्न आएको मलाई, दुई बहिनी एउटै स्कुटीमा। अनि यता हेर्नु न यता हजुर, मेरो लागि इन्स्टाग्राम खोल्ने मान्छे यही हुनुहुन्छ, यस्तो बिग फ्यान। सो साथीहरू हाम्रो तिहार सकिसक्यो। मोनु र म चाहिँ आएको थियौँ फोटो सुट गर्नको लागि। Thank you so much Monu, मेरो राम्रो राम्रो फोटो खिचिदिएकोमा। सो अब चाहिँ हामी लुगा चेन्ज गर्नुपर्ने हुन्छ अनि it's already 6:30 हुन लागिसक्यो। सो या अब हामीहरू लुगा चेन्ज गर्छौँ अनि त्यसपछितिर चाहिँ जान्छौँ। बाबा यहाँ कताबाट यहाँनिर हिँड्दै हुनुहुन्छ। सो लुगा चेन्ज गरेर आज चाहिँ म भैली हेर्न जान्छु, किनभने हिजो म गएको थिएन। अनि भाइ 11:30 बजीसम्म भैली हेर्न गयो। सो मोनु र मेरो चाहिँ ट्विनिङ हो, हाम्रो कलर मात्रै डिफ्रेन्ट हो। साथीहरू यहाँ हाम्रो पटका पड्काउने सेसन सुरु भइसकेको छ। मम्मी भाइले कसरी हेर्नुहुन्छ। ल अब हाम्रो सुरु भयो साथीहरू, अब राम्रोसँग हेर्नु होला हजुरहरू। यहाँ भैली खेल्न आएका मान्छेहरू पनि हल्लिएर बसिरहन्। सो यहाँ चाहिँ छ हाम्रो पटाकाहरू। यो साल कतिको पटाका किन्नुभयो अङ्कल? ओभरअल भन्नु न, भन्नु न प्लिज।
30,000को।
30 ठ्याक्क 30 कि क्रस?
के
कस्तो लजाएको होला। सो यहाँ पनि छ, यहाँ चाहिँ छ हामीसँग 60 सर्ट। यस्तो मजा होला यो पट्काउनु। हिजोसम्म चाहिँ हामीले यो र यो मात्रै पट्काइरहेको थियौँ, अनि 12 सर्ट पट्काएँ।
दिदी 60 टोला छैन।
ए देउसुरे देउसुरे देउसुरे। सुस्मिता फेरि आइसकिन् मसँग भैली हेर्नलाई। यहाँ चाहिँ बहिनी, हामी चाहिँ यही घर अगाडि हेर्दैछौँ भैली। अब यहाँ हुँदैछ 60 सर्ट पड्किँदैछ, मान्छेहरूको क्रेज देख्न सक्नुहुन्छ। साथीहरू यहाँ पड्काउँदै हुन्छ 60 सर्ट, अनि त्यही भएर मान्छेहरू हेर्न सक्नुहुन्छ यस्तो। सुस्मिताको र मेरो फर्स्ट तिहारसँगै हो। मान्छेहरूले के
फर्स्ट एन्ड लास्ट भन अब।
नखराबै तिर्दिन्छु, अनि फेरि तिमी कन्टेन्ट पाउँछौ। मैले लास्ट भनेको फेरि समीक्षा स्याड भएन। को ढिला हो।
यहाँ पुलिसहरू पनि आइसक्नु भएको छ। यस्तो धेरै मान्छेहरू यहाँ, त्यस्तै मान्छेहरू जताकतै मान्छेहरू। फाइनली हाम्रो 60 सर्ट कम्प्लिट भयो। कस्तो लाग्यो? रमाइलो। प्रतिमा, we miss you. तिमीले आउन प्लिज, मैले तिमीलाई मेसेज गरेको छु। फाइनली सक्यो, ठ्याक्क पड्केको हेऱ्यो फेरि मान्छेहरू यस्तो छन्। साथीहरू हामी यहाँ भैली हेर्न आएको थियौँ तर लाइट गयो। अब अझ फेरि भर्खर लाइट आयो, नभए हामी हेर्छौँ। यसले फेरि पटका किनिसकेछ। हाम्रो घर चाहिँ यहाँ छ। अब हामी एकछिन भैली हेरेर जान्छ। हिजोको भर्खर मैले भ्लगमा भन्थेँ कि मेरो साथी भनेको मेरो आन्टी त हो भनेर। त्यही हो, हेर्नु म राति राति म डुल्ने पनि यहीसँग, मलाई बिगार्ने यही हो। होइन साथी, अब हामी जान्छौँ। अब हाम्रो घरतिर भैली जाँदैछ, त्यही भएर अब हामी त्यति हेर्छौँ।
दिदीको क्यामेरा
भाइ नठोक्यौ न। साथीहरू हाम्रो यहाँ घरमा अब घरको पालो आइरहेको छ भैली खेल्ने। यो चाहिँ हाम्रो भैली हो।
के भन्ने होला नि, हुन्छ होला नि।
मेरो डल्लीको डान्स हेर्नुहोस्। है साथीहरू, आज चाहिँ हो तिहारको नेक्स्ट डे अनि आज चाहिँ गेस what, आज हाम्रो डल्लुको हो ह्याप्पी बर्थडे। बर्थडे डल्लुको ह्याप्पी बर्थडे। ई कति वर्षको भयो? ढुटबल्टो 9 वर्षको भयो डल्लु। सो यो चाहिँ मैले डेकोरेसन गरेको, कस्तो नराम्रो देखेको पछाडिबाट। Happy birthday to you.
3।
Happy birthday. भाइ नाचिरहेछ। लास्ट रहेछ भने यो त। नाच्न। सो साथीहरू अब हामी जान्छौँ ह्याप्पी बर्थडेको केक काट्न। अब हामी जान्छौँ ह्याप्पी बर्थडे, अब हामी जान्छौँ ह्याप्पी बर्थडे बनाउन। ह्याप्पी बर्थडे डल्लुको ह्याप्पी बर्थडे। मलाई लास्ट धेरै जिस्काउँछ, लास्ट धेरै। डल्लु डल्लु happy birthday, happy birthday. यिनीहरू आउँदैछन् अरू अरू। ल डल्लुको ह्याप्पी बर्थडे, डल्लुको ह्याप्पी बर्थडे। ल बाबा जानु, ठुलो मान्छे।
10 भन्छ, आफै 10 भन्छ।
ओके 10 वर्षको भन्छ। Happy birthday. खुट्टा ढोकाउँदै थियो। तिमीले सबको खुट्टा ढोकाउनु पर्छ। ल यमुना फ्यान्सीबाट गिफ्ट आएको छ।